घुम्नु पर्ला भन्ने।
दिलाम न त तपाईँहरूले। हुन्छ
ल
हुन्छ ल, म
मुनि पूर्जा मगर हो क्या? त्यो बाँसो बाँसो पूर्जा मगर अहिले अतिथिमा राख्छन् कि भनेको आउँदैछु।
हजुर। एकछिन है।
बिचमा।
हिँडेन, बिस्तारै बिस्तारै हिँड्ने के। जाने।
जीवन त हँसै लाग्ने भन्छ नि। जीवन हेर हँसै लाग्ने भन्छ क्या, यहाँ लाग्छ क्या, यहाँ हँसै लाग्ने भन्छ क्या।
नाच्ने के त्यसरी जमा आउनु बनाइदिन्छु। म त नाच्ने है।
ए कसले?
त्यसै गरी बेनी नगरपालिका मगरसंघ बेनी नगरपालिकाका अध्यक्ष नरबहादुर थापा।
सुरक्षाकर्मी भाइहरूलाई पनि स्वागत गर्न चाहन्छु र हलमा सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो साना साना भाइ बहिनीहरू, नाति नातिनीहरूमा सबैलाई 2076 माघे सङ्क्रान्तिको शुभकामना पनि दिन चाहन्छु र आशीर्वाद पनि दिन चाहन्छु। यो हाम्रो माघे सङ्क्रान्ति भनेको हाम्रो पहिला मगर सङ्क्रान्ति भन्ने भनिन्थ्यो, अझै पनि इन्डियातिरका मान्छेले अझै पनि मगर सङ्क्रान्ति भनेर भन्दछ। हामी यहाँ मगर सङ्क्रान्तिलाई माघे सङ्क्रान्तिमा गरे झैँ हाम्रो मगरहरूको भाषा, संस्कृति, आफ्नो वेशभूषा त हामी लाइन्छ नै जोगाइराखिएको छ। हामी मगरहरूले अझै पनि के सम्झिनुपर्छ, हामी मगरहरूको भाषा नभएको होइन, हाम्रो मगरहरूको भाषा छन्। हामी मगरहरूले भाषा, आफ्नो भाषा, आफ्नो मातृभाषा सिक्ने कोसिस गर्नुपर्छ। अब हामी यति धेरै मगरहरू छौँ, हामी सबैले मगर भाषा बोल्ने भएको भए कान मगर छान्नु कान्छ छानके परिसले कान्छ छाना देखा अरूकै माया के परिसले अरू छेवाङ ङाके सजिलो छानले। त्यसो भन्दा हामी आफ्नो गोप्य भाग कुराहरू यहीँ मङ्गाखरमको अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले हामी उहाँहरू बोल्दा अरू उनीहरूको गोप्य कुराहरू उनीहरू मातृभाषाले बोल्नुहुन्छ, उनीहरूले के भने के भने हामीलाई थाहै हुन्न। त्यसै गरी हामी मगरहरूले पनि आफ्नो भाषा छ, हामीसँग लिपि छ, सिक्न पर्छ र हाम्रो मगरहरूमा सधैँ यसरी एकजुट हुनुपर्छ। एकजुट भएर गयौँ भने हामी यत्रो बजारै ढाक्ने मगरहरू हामी एकजुट भयौँ भने हाम्रो यो मगरहरूको झन्डा हँसिया र खुर्पेटो भएको झन्डा हामी यसलाई कपडाको रूपमा एउटा झन्डा पनि नठानी, यो हाम्रो एउटा छाता हो। हामी यो नेपाल मगर सङ्घको यो झन्डाको छाताभित्र बसेर हामी गोलबन्द भयौँ भने हामी जे पनि गर्न सक्छौँ। हामी महिलाहरू पनि म्याग्दीको एउटा चेली एउटा उनी पनि पहिला त अब घाँस दाउरा गरेर मथेनीको नारामा एउटा विवाद मथेनी हिस्कान पनि माथि मथेनीमा बस्ने नानी हो ऊ। अहिले ऊ हिम्मत र आँटले गर्दा ऊ अहिले राष्ट्रिय अन्तर्राष्ट्रियमा सबैतिर चिनिनु भइसकेको छ। र हामी दाजुभाइ दिदीबहिनीले पनि रमाइलो मात्रै होइन, हामीले पनि केही गर्ने आँट गर्नुपर्छ। र यो हाम्रो माघे सङ्क्रान्ति भनेको हामी मगरहरू सबै ठाउँको एउटा रीतिथिति चलन चल्ती त नमिल्नु सक्छ। हाम्रो माइतमातिर हाम्रो कालीपाटमा मेरो बजैहरूले भन्नुहुन्थ्यो, मेरो बाबाआमाले भन्नुहुन्थ्यो, हाम्रो माघे सङ्क्रान्ति भनेको एउटा नयाँ अनि पैसा राखेर हामी फलामलहरू बोकाइन्थ्यो। यसो गर्दा गऱ्यो भने हाम्रो 8 घर 9 दशा पुरै शान्त हुन्छ, हामीले घर तार्नु पर्दैन भनेर हाम्रो बजैहरूले भन्नुहुन्थ्यो। र हामीले घरमा आई तिन जन्मेलाई तरुलको टिको लगाएर यसो गरी हामी मनाइन्थ्यो भने अब हामीले अझै पनि छोड्नु त छोडेका छैनौँ। र अर्को कुरा हाम्रो सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूले सधैँ यसरी साथ दिनुभएको छ। तपाईँहरूको साथ सहयोगले नै हामी यहाँ आएको हौँ। यो माथि एउटा तला थोपिएको छ, त्यहाँ हामीले यो पुरानो सामानहरू छन्। हाम्रो नाति पलातीहरूले घैँटो भनेको के हो, होलो भनेको के हो, जुगा भनेको के हो, जाँतो ढिकी भनेको के हो भन्ने उनीहरूले बिर्सिन सक्छन्। र त्योलाई लोप नहुन दिनुको लागि तपाईँहरूको साथ सहयोग पायो भने माथि सिराङको तलमा एउटा सानो सङ्ग्रहालय बनाउन सक्छु कि भन्ने मेरो आँट हो। तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूको सहयोग सबै दिनुहुनेछ भन्ने मलाई आशा गर्दछु। वडा अध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ। अब वडा अध्यक्षज्यूहरूले आउँदो बजेटहरूमा हामी मगर सङ्घ यति धेरै बाहुल्यता भएको मगरहरू हुन् भन्ने सम्झिनु भएमा हुनेछ भन्ने आशा पनि गरेको छु र बचिसकेको छ। र सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूलाई 2000 धन्यवाद। जय नेपाल मगर सङ्घ, जय नेपाल, जय नेपाल मगर सङ्घ।
अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी बहिनीलाई अतिथि आसन गर्नको लागि अनुरोध गर्छु।
हर्षित छु। बिस्तारै यहाँले प्रगति गर्दै जानुहोस्। बोलीचालीमा पनि मगर भाषा बोल्ने गर्नुहोला, किनकि भाषाको लागि हामी नेवार जाति पनि पहिला हाम्रा सम्पूर्ण परिवार, हाम्रा बालबच्चा नेवारी भाषा बोल्थ्यौँ। अहिले पछिल्लो पिँढीमा हामीलाई भाषाको कमी ठुलो समस्या छ। पछिल्लो पिँढीले आफ्नो भाषा बोल्न छोडिसकेका छन्। त्यसले गर्दाखेरि जबसम्म भाषा, संस्कृति, कलालाई संरक्षण गर्न सक्दैनौँ तबसम्म हाम्रो जनजाति जातिको अस्तित्व रहन पनि गाह्रो हुन्छ।
दक्षिण एसियाली खेलकुद प्रतियोगिता 7मा म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका 7 हिस्तान निवासी बुबा बिरु पुन, आमा दिलमाया पुनका सुपुत्री श्री तारादेवी पुनज्यूले भारोत्तोलन 76 केजी तौल समूहमा काँस्य पदक विजेता बन्दै मगर समुदायको नाम उच्च बनाउनु भएको यहाँको अझै प्रगतिको कामनासहित यो सम्मान पत्रद्वारा सम्मानित गरिन्छ। एक छत्र राज गर्दै आउनु भएको छ र 16 वर्षको इतिहासमा उहाँलाई उछिन्ने महिला अहिलेसम्म नेपालमा जन्मिनु भएको छैन र उहाँको यो खेल जीवनको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। एकपल्ट जोरदार तालीले उहाँको हौसला बढाइदिन म हार्दिक अनुरोध गर्छु। उपस्थित सम्पूर्ण अतिथिजीहरूले उहाँलाई खादा लगाएर सम्मान गर्दै हुनुहुन्छ। खेल्दै आउनु भएको छ। उहाँको खेल जीवनको उज्जवल, अझै पनि उज्जवल भविष्यको कामना व्यक्त गर्न चाहन्छ मगरसंघ म्याग्दी। र
परिणत गर्ने, अझै राम्रो गर्ने कोसिस गर्नेछु। मेरो र मेरो समुदाय, मेरो देशको नाम अझै उच्च राख्ने मैले कोसिस गर्नेछु। हजुरहरूको माया, यो सम्मान म कहिले पनि बिर्सिने छैन। हजुरहरूको माया सम्मान नै मेरो लागि शक्ति हो। सबैलाई मेरो अन्तर आत्मादेखि नै धन्यवाद दिँदै हजुरहरूको यो माया र सम्मानलाई सधैँ कदर गर्दै अझै राम्रो गर्ने कोसिस गर्नेछु। हजुरको माया सम्मानको सधैँ अपेक्षा गर्दै अझै राम्रो गर्ने कोसिस गर्दै सबैलाई धन्यवाद दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
टक्सरा राणा उहाँले 15,000 प्रदान गरेको थियो, उहाँलाई पनि सम्मान पत्र ग्रहण।
यो बेनी म्याग्दी जिल्लामा 41%, करिब 41% मगर बाहुल्यता रहेको यस जिल्ला र जहाँ हामीले मगर संस्कृतिहरू, मगर वेशभूषा, मगर भाषा र यसका संस्कृतिहरूलाई, धर्म संस्कृतिहरूलाई संरक्षण गर्दै अगाडि बढ्नुपर्छ भन्ने जुन उद्देश्यका साथ यस जिल्लामा जुन मगरहरूले देखाउने पुर्ख्यौली नाच वा विभिन्न सांस्कृतिक कार्यक्रमहरू हामीले अहिले पनि हरेक वर्ष हेरिरहेका छौँ र यसलाई जगेर्ना गर्नको लागि बेनी नगरपालिका र साथसाथै बेनी नगरपालिका वार्ड नम्बर 8 पनि सधैँ यहाँहरूको साथ छ। र म यहाँलाई कार्यक्रमहरू छन्, यदि त्यस्ता हाम्रा चाहिँ संस्कृति जगाउने कार्यक्रमहरू छ त्यसको एउटा चाहिँ प्रतिवेदन बनाएर यहाँहरूले चाहिँ नगरपालिका र वार्डमा यहाँले चाहिँ पेस गर्नुभयो भने हामीले यहाँलाई आवश्यक पर्ने बजेटहरू व्यवस्था गर्न सक्छौँ। र अब हाम्रो चाहिँ 4-6 महिना पनि बाँकी छैन, फेरि पुनः अर्को चाहिँ बजेट हामीले विनियोजन गर्नुपर्छ।
यस अवसरमा चाहिँ हामीले चाहिँ पन्छाउने र हाम्रा धर्म संस्कृतिहरू भाषा वेशभूषालाई चाहिँ संरक्षण गर्ने लैजानेतर्फ हामी लाग्नुपर्छ। र साथसाथै हाम्रो केही कमी कमजोरीहरू पनि छन्। हिजोका दिनहरूमा हामीले गरेका कमी कमजोरीहरू र राज्यले सामाजिक, आर्थिक र विभिन्न क्षेत्रबाट हामीलाई चाहिँ तल पारेको अवस्थामा म पनि एउटा चाहिँ दलितको छोरा र कथित दलित भन्न चाहन्छु। म वास्तवमा हामी हिजो बनाइयो, तर अब हामी दलित मानसिकता बोकेर होइन, हामी जनजाति मानसिकता बोकेर होइन, अब हामी जसले हामीलाई दबाएको छ उसँग लड्नको लागि हामी चाहिँ पौठे चोरी होइन। अब हामीले हाम्रा छोराछोरीलाई शिक्षाको चाहिँ उज्यालोबाट चाहिँ वञ्चित गराउनु हुँदैन। र अहिले पनि हाम्रो समस्या छ, हामी बच्चाहरू आठ कक्षा पढ्यो भने अब हाम्रो छोराछोरीलाई के काम दिने वा चाहिँ हाम्रो छोराछोरी लाउरे हुन्छ कि हुन्न, हाम्रो छोराछोरी चाहिँ साथसाथै हामी पनि हाम्रो तर्फबाट हाम्रा बालबच्चा हामी आफै पनि राजनैतिक रूपमा, शैक्षिक रूपमा, आर्थिक रूपमा, हरेक रूपमा चाहिँ हामी सँगसँगै चाहिँ अगाडि बढ्न सक्यौँ भने।
साथमा यो सांस्कृतिकसम्म आइपुग्यौँ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण छ। पूर्ववक्ता मित्रहरू, उहाँहरू सबैले हामी आदिवासी जनजातिहरू, हामी दलितहरू, हामी महिलाहरू, हामी पछाडि परेका वर्गहरू, हामी सबैले हाम्रो भाषा कला संस्कृति संरक्षणका निमित्त राज्यसँग सङ्घर्ष गर्दै, राज्यसँग लड्दै आजको यो ठाउँसम्म आइपुगेको कुरा यहाँहरूको बिचमा राखेर फर्कनु भएको छ। म आदरणीय मगर सङ्घका दाजुभाइ तथा दिदीबहिनीहरूलाई थोरै स्मरण गराउन चाहन्छु। आज समय हिजोको भन्दा अलिकति परिवर्तन भएको छ। आज राजनैतिक परिवर्तन भएको छ, राज्य थिर अवस्थामा छ। हिजो हामीले धेरै अधिकारका लडाइँहरू लड्यौँ। हाम्रो भाषा कला संस्कृति संरक्षण गर्नका निमित्त हामी समाजमा भएका सबै खाले दाजुभाइ तथा दिदीबहिनीहरू, समाजमा भएका सबै खाले वर्ग र समुदायसँग समानताका लागि हामी हिजो चाहिँ लड्दै सङ्घर्ष गर्दै आफ्नो ठाउँबाट आयौँ। तर आज हिजोको भन्दा अलिकति समय परिवर्तन भएको छ। हिजोको भन्दा आज धेरै राजनैतिक परिवर्तनहरू फरक भएका छन्। त्यसैले म यहाँलाई आग्रह गर्न चाहन्छु, अहिलेको यो परिवर्तित सन्दर्भमा हामीले हिजो जुन विगत 2039 सालमा विधिवत रूपबाट मगर सङ्घको चाहिँ स्थापना भएको देखिन्छ, यो 39देखि यताको यो 35-36 वर्षको चाहिँ दौरानमा त्योभन्दा पहिला पनि थुप्रै हाम्रा चाहिँ पुर्खाहरूले यो मगर समुदायका हितका लागि चाहिँ लड्नुभयो। तथापि यो 35-36 वर्षको दौरानमा हामीले लड्दै गर्दाखेरि जे जति कुराहरू चाहिँ हामीले प्राप्त गर्यौँ, चाहे त्यो राजनैतिक तवरबाट होस् अथवा चाहे त्यो अन्य कुनै तवरबाट होस्, हामीले जे जति कुराहरू प्राप्त गरेका छौँ, अबको हाम्रो प्रमुख कार्यभार भनेको हामीले प्राप्त गरेका संवैधानिक अधिकारहरूलाई संस्थागत गर्दै तिनको भरपुर उपयोग गर्दै हामी अगाडि बढ्नुपर्ने आजको हाम्रो चाहिँ प्रमुख कार्यभार हो। र मगर समुदायको, मगर सङ्घको, आदिवासी जनजाति महासङ्घ लगायत सबै आदिवासी जनजातिहरूको प्रमुख कार्यभार भनेको चाहिँ त्यही हो। म यहाँहरूलाई त्यो स्मरण गराउन चाहन्छु। के हो 1 2 3 हामीले अगाडि बढ्नुपर्ने काम के हो? यो भाषा कला संस्कृति संरक्षण, यसको चाहिँ सभ्यताको विकासको एउटा चाहिँ सूचक हो। यसलाई हामीले कहाँ राखेर चाहिँ काम गर्नुपर्ने हो, सोही अनुसार चाहिँ अगाडि बढ्नका लागि म आग्रह गर्न चाहन्छु। पूर्ववक्ता वडा अध्यक्ष मित्रले यहाँ भन्नुभयो, अब हामी अन्य समुदायसँग झगडा गरेर होइन, वैमनस्यता साधेर होइन, उनीहरूसँग चाहिँ प्रतिस्पर्धा मार्फत नै हामी चाहिँ अगाडि बढ्नुपर्ने र उनीहरूसँग समानताको उचाइमा हामी पुग्नुपर्ने आवश्यकता छ। शिक्षा हो। हामीले हाम्रा छोराछोरीहरूलाई यही राज्यभित्र, राज्यको संरचनाभित्र, यो राज्यको दायराभित्र कसरी चाहिँ राख्न सकिन्छ भन्ने कुरालाई चाहिँ मध्यनजर राखेर हामीले हाम्रा कार्यक्रमहरू चाहिँ बनाउनु पर्दछ भन्ने कुरा चाहिँ अत्यन्तै मार्मिक ढङ्गले राखेर सपनाहरू मात्र देख्ने गरेका छौँ। आर्थिक सम्पन्नता मात्रै हाम्रो चाहिँ समाजको सम्पन्नता हुन सक्दैन। हाम्रो सम्पन्नता भनेको हामीले खाले चाहिँ राज्यका अङ्गहरूमा हाम्रो सहभागिता नै आजको हाम्रो चाहिँ प्रमुख विकासको चाहिँ सूचक हुन सक्दछ। त्यसैले म मगर सङ्घका दाजुभाइ तथा दिदीबहिनीहरूप्रति अत्यन्तै आग्रह गर्न चाहन्छु। हुन त लामो
धेरै किसिमका अधिकारका लडाइँहरू लडिसकेका छौँ, अगाडि पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ। र खास गरी नेपालको सन्दर्भमा अहिले यो आदिवासी जनजातिहरूको सन्दर्भमा र नेपालको संविधानको कुरा गर्ने हो भने हामीले चाहिँ लोकतान्त्रिक आन्दोलनपछि नेपालको संविधान 2072 जारी भइसकेको छ। र यो संविधानको सन्दर्भमा खास गरी चाहिँ यसको प्रस्तावनाको कुरा गर्ने हो भने त्यस्तै गरी यसको चाहिँ
यसमा भएका मौलिक हकका कुराहरू गर्ने हो भने, राज्यको दायित्व र निर्देशक सिद्धान्तका कुरा गर्ने हो भने सबै ठाउँहरूमा खास गरी चाहिँ समानुपातिक सहभागिताका कुराहरू चाहिँ उल्लेख गरेको छ। यसको अर्थ के हो भन्दाखेरि हामी कानुनी रूपमा भन्ने हो भने खास गरी चाहिँ संविधानका कुरा, संविधान अन्तर्गत जनजातिहरूको हकहितको निम्ति बनेका ऐनका कुराहरू, ऐन नियमका कुराहरू गर्ने हो भने खास गरी चाहिँ कानुन त हामीहरूले चाहिँ धेरै अधिकारहरू चाहिँ पाएका छौँ भन्ने मलाई लाग्छ। हामीले चाहिँ धेरै लडाइँहरू लड्नु भएको छ र फलतः हामीले चाहिँ खास गरी चाहिँ एउटा चाहिँ सबै राज्यका सम्पूर्ण निकायहरूमा समानुपातिक सहभागिताको सिद्धान्तको आधारमा हामीहरूले सहभागी हुने अवसर पाएका छौँ। यो चाहिँ कानुन निर्माण भएको छ, अब त्यसको कार्यान्वयनको कुरा छ। र मैले यहाँ जोड्न खोजेको कुरा के हो भन्दाखेरि कानुन निर्माण भएर मात्र हुँदैन, त्यसको चाहिँ कार्यान्वयन गर्ने निकायमा हामीलाई चाहिँ मानिसहरू पुग्नुपर्छ। अथवा भनौँ हामी आदिवासी जनजातिको कुरा गर्ने, दलितको कुरा पनि अगाडि राख्नुभएको छ। हामी जो चाहिँ पिछडिएको वर्ग क्षेत्र अन्तर्गत परेका छौँ, हाम्रो चाहिँ खास गरी चाहिँ अहिले कानुन निर्माण भए तापनि त्यो कानुन निर्माण भइसके पछाडि त्यसको चाहिँ कार्यान्वयन स्थानमा, त्यो नीति निर्माण गर्ने स्थानमा हामीहरू चाहिँ पुग्न सकेका छैनौँ। म हजुरहरूलाई एउटा सानो उदाहरण मात्र यहाँहरू समक्ष पेश गर्न चाहन्छु। भर्खरै मात्र लोकसेवा आयोगले स्थानीय तहको चाहिँ स्थानीय तहमा चाहिँ 9000 भन्दा बढी चाहिँ कर्मचारीहरू चाहिँ भर्ती गरेको छ, पदस्थापन गरेको छ। र यो क्रममा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि त्यहाँ राज्यले भनौँ नेपालको संविधानको कुरा गर्ने, त्यस्तै गरी चाहिँ निजामती सेवा आयोग नियमावलीको कुरा गर्ने, यी सबै कुराहरूमा चाहिँ के छ भन्दाखेरि स्पष्ट रूपमा चाहिँ समानुपातिक सहभागिताको चाहिँ एउटा अवसर दिए तापनि अब त्यो कानुन कार्यान्वयन गर्ने निकायमा, त्यो कानुनको व्याख्या गर्ने निकायमा हाम्रो प्रतिनिधित्व छैन। यसै कारणले गर्दाखेरि त्यसको चाहिँ अपव्याख्या भयो। यसले गर्दाखेरि हाम्रो जुन रूपमा चाहिँ सहभागिता हुनुपर्थ्यो त्यो सहभागिता जुन राज्यले संविधानले जुन सुनिश्चितता गरेको छ त्यो सहभागिता हामी चाहिँ सहभागिता हुन सकेनौँ अथवा त्यस्तो किसिमको हामीहरूलाई सहभागी हुनबाट चाहिँ वञ्चित गराएको अवस्था छ। मैले यो यहाँ सन्दर्भ किन जोडिराखेको छु भन्दाखेरि कानुन निर्माणको साथसाथै त्यो कानुन कार्यान्वयन गर्ने भनेको कानुन निर्माण गर्ने संस्था सांसद छ, सांसदले चाहिँ कानुन बनाएको छ, त्यो कानुनको निर्माण गर्ने भनेको चाहिँ कर्मचारीले हो। त्यो चाहिँ कार्यान्वयन गर्ने जुन कर्मचारीको कुरा अगाडि चाहिँ हाम्रो अध्यक्षज्यूले वडा अध्यक्षज्यूले पनि राखिसक्नु भएको छ, त्यो कार्यान्वयन गर्ने निकायहरूमा, कार्यान्वयन गर्ने संस्थाहरूमा हाम्रो प्रतिनिधित्व भएन। यसै कारणले गर्दा त्यसको चाहिँ व्याख्या चाहिँ हाम्रो जस्तो भनौँ अथवा हाम्रो जुन हाम्रो तर्फबाट जुन व्याख्या हुनुपर्थ्यो त्यस्तो किसिमको व्याख्या भएन र हामीहरू चाहिँ त्यो राज्यले दिएको अवसरबाट पनि चुकेका छौँ। यसै कारणले गर्दाखेरि यो सन्दर्भमा मैले खास गरी सम्पूर्ण मगर आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अगाडि हाम्रो चाहिँ गण्डकी प्रदेशका चाहिँ सचिवज्यूले पनि राखिसक्नु भएको छ यी कुराहरू, खास गरी चाहिँ आफ्ना सन्ततिहरूलाई, खास गरी चाहिँ नेपालकै सन्दर्भमा भनौँ, नेपालकै चाहिँ एउटा चाहिँ हरेक क्षेत्रमा चाहिँ जस्तै कर्मचारीको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, हरेक क्षेत्रमा चाहिँ यहाँहरूको चाहिँ सहभागिता हुनेतर्फ यहाँहरूले चाहिँ सोच्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। त्यस्तै गरी हामीले मेरै संयोजकत्वमा एउटा चाहिँ लोकसेवाको चाहिँ कक्षा पनि हामीले सञ्चालन गऱ्यौँ र यसबाट चाहिँ त्यस्तै गरी शिक्षक सेवाको कक्षा सञ्चालन गऱ्यौँ र यसमा केही भाइ बहिनीहरू सफल पनि हुन सके। खास गरी चाहिँ लोकसेवाकै कुरा गर्ने हो भने पनि दुई तिनजना भाइ बहिनीहरू चाहिँ सफल भए, शिक्षक सेवामा पनि होइन दुई तिनजना भाइ बहिनीहरू चाहिँ सफल भएका छन्। र यो खास गरी के रहेछ भन्दाखेरि जसरी चाहिँ शेर्पाहरूको कुरा गर्ने हो भने शेर्पाहरूलाई सगरमाथा चढ्न जति सहज हुन्छ अरू जात जातिहरूलाई त्यति सहज हुँदैन भने जस्तै नेपालको सन्दर्भमा पनि त्यो लोकसेवा पास गर्ने कुरा, शिक्षक सेवा पास गर्ने कुरा होइन, जुन चाहिँ पहिलादेखि चाहिँ वर्चस्व छ होइन, ब्राह्मणले एउटा ब्राह्मणको छोराले लोकसेवा पास गर्ने कुरा र एउटा जनजातिको छोराले लोकसेवा पास गर्ने कुरा अत्यन्तै चाहिँ फरक कुरा हो, किनभने हाम्रो त्यस्तो किसिमको वातावरण छैन। यसै कारणले गर्दाखेरि खास गरी हाम्रो चाहिँ निरन्तरता छैन। यो कुरा चाहिँ यहाँ समक्ष राख्न चाहन्छु। र खास गरी चाहिँ यो जुन माघे सङ्क्रान्तिको जुन महान पर्वको जुन अवसर छ, यो अवसरमा खास गरी चाहिँ हामीले चाहिँ प्रस्तुत गऱ्यौँ, अत्यन्तै राम्रो चाहिँ खास गरी वेशभूषाहरू प्रस्तुत गर्न सक्यौँ। र यो राम्रो भन्ने कुरा आगामी दिनहरूमा खास गरी चाहिँ यो जुन राज्यको चाहिँ प्रत्येक ठाउँमा चाहिँ सहभागी हुने कुराहरू, त्यस्तै गरी चाहिँ अन्य कुराहरूमा पनि खास गरी चाहिँ एकताका कुराहरूमा पनि यस्तो किसिमको जुन मगरहरूको जुन राम्रोपना देखेको छ त्यो राम्रोपना कायम होस् भन्ने यहाँहरूलाई शुभकामना दिँदै र खास।